लोकसभा चुनावमा चुपचाप बसेको अखिल भारतीय गोर्खालीग भारती तामाङ गुटले दार्जिलिङ विधानसभा आसनको उपचुनावमा प्रार्थी उठाउने घोषणा गर्यो, जसमा पार्टीले बिप्लव राईको नाम घोषणा गरेको छ।
दार्जिलिङको राजनैतिक परिस्थिति धेरै वर्षदेखि नै डम्माडोल भएको जस्तो दार्जिलिङवासीहरूले महसुस गरिरहेको हामी बुझ्छौँ। किनभने अहिलेसम्म 86को आन्दोलन पछाडि दार्जिलिङबाट पश्चिम बङ्गालको विधानसभामा जतिजना जनप्रतिनिधि एमएलए चुनेर हामीले पठायौँ, त्यसको उपलब्धि आजसम्म हामीले केही पनि पाउन सकेका छैनौँ। र यसपल्ट पनि फेरि बाई इलेक्सन भइरहेको छ। यो बाई इलेक्सनमा गोर्खालीगले धेरै चिन्तन गरेर आज एउटा बैठक बस्यो। त्यो बैठकमा भारती तामाङको अध्यक्षतामा सम्पन्न भयो र आगामी 19 मईको पश्चिम बङ्गाल विधानसभा दार्जिलिङ समष्टिबाट गोर्खालीगले पनि उम्मेदवार दिने आज सर्वसम्मति तय गरियो। र यसर्थ हामीले एकजना राम्रो प्रतिनिधि पठाउनको निम्ति गोर्खालीग पार्टीका जेनरल सेक्रेटरी श्री बिप्लव राईलाई हामीले उम्मेदवारी चयन गरेका छौँ र केही दिनभित्र हामी दार्जिलिङ समष्टिबाट हाम्रो नोमिनेसन फाइल पनि हामी गर्नेछौँ।
26 तारिक लास्ट डेट होइन, कहिले गर्नुहुन्छ?
29 तारिक लास्ट डेट र हामी 2-3 दिनभित्रमा हामी नोमिनेसन पेपर लिएर हामी नोमिनेसन फाइल गर्नेछौँ। र पछिबाट अन्य पार्टीहरूले पनि हामीलाई फोन गरिरहेको छ र उनीहरूसँग बसेर कुनै तर्क वितर्क भएको छैन र त्यो पछिबाट के हुनेछ पछिबाट नै हामी चिन्तन गरेर त्यसमा हामीले निर्णय लिनेछौँ। र आज चाहिँ हामीले निर्णय लिए अनुसार गोर्खालीगबाट दार्जिलिङ समष्टिबाट उम्मेदवार श्री बिप्लव राईलाई हामीले चयन गरेका छौँ।